टेस्टी।
लाजवाब।
हेलो गाइस, आज चाहिँ होली स्पेसल गाजरको हलुवा बनाउन लागेको। त्यसको लागि दुध लिन अनि ड्राई फ्रुटहरू लिनको लागि म जाँदैछु। चाहिँ दुध र केही ड्राई फ्रुटहरू लिएर आएको अनि होलीको रङ पनि, आज होली पनि खेल्ने हो। मैले यहाँ गाजरहरू धोएर काट्दाखेरि त यस्तो यस्तो आइटमको गाजर भेटेँ नि, कुनै लाइक गरेको, कुनै खुट्टा मात्र बनेको, कुनै टाउको मात्र बनेको गाजर भेटेर कि। गाजरलाई सबै उस गरेर माथि माथिको तासेर धोएर राख्दैछु। अब त्यसलाई कद्दुकस गर्ने चाहिँ हाम्रो घर छैन, विशेष सरलाई लिएर आउनु भनेको त अँ हुन्छ भनेर त बिर्सेर आउनुभयो कि। अब छिमेकी घर माग्छु, छ भने छ, होइन भने कुकरमा सिटी लगाइदिन्छु। घर अगाडिको यो घरमा माग्दा हो, हेर्नै छ कि नै। यसो बाहिर आऊ न। छैन रे गाइस, के गर्ने हो अब? म यस्तो हुलियामा घर बस्छु नि एक।
साला ये दुख काहे खत्म नहीं होता बे?
फाइनल्ली विशेष सर र सिद्धार्थ सर चाहिँ बल्ल आउनुभयो। 1-1.5 घन्टा हुन लागिसकेको थियो, आउँछु अब आउँछु अब आउँछु भनेको बल्ल आउनुभयो। यहाँ चाहिँ मलाई सिद्धार्थ सरले सोध्नुभएको थियो, यसलाई कुन चाहिँ स्याम्पूले नुहाइदिनुहुन्छ, यसलाई गाली गर्ने हजुरलाई रिस उठ्छ कि नै भनेर। भाइ जस्तै गरेर पालेछ, रिस किन उठ्ने हो गाली गरेपछि। मैले चाहिँ कद्दुकस गर्ने नभएर काटेछु यत्रो यत्रोमा। मैले कि सिद्धार्थ भाइलाई मैले गाजरको हलुवा बनाउँदाखेरि त्यहाँ गाजर घोट्दाखेरि मलाई मेरो भिडियो गाइदेऊ है भनेको त हुन्छ भनेर त बिर्सेर आम सरी दिदी भनिरहन्। यहाँ चाहिँ दुईजना एउटै गाउँको पढ्नु भएको छ, त्यही भएर खुब गफ मिलिरह दुईजनाको चाहिँ। हामीले चाहिँ हलुवा बनाएर भ्यायौँ, उहाँहरूले टेस्ट गरिराख्नु भयो कस्तो भएछ भनेर। सिद्धार्थ भाइलाई एकदम मनपर्छ, एकदम मिठो भएछ दिदी भनेर तारिफ गरिरहेको थिएँ। विशेष सरले पनि अँ मिठो भएछ हलुवा चाहिँ, सबै कुरा ठिक्क छ, चिनी पनि, किनभने उहाँले अलिक कम खानुहुन्छ नि चिनी, चिनी पनि ठिक्कै होला भनिराख्नु भएको थियो। अब अर्को भिडियो चाहिँ पार्ट 2मा।